विशेष गरेर पवित्र आत्मा परमेश्वर, तपाईँको इच्छा बिना अगुवाई बिना हामी केही पनि ग्रहण गर्न सक्दैनौँ। आज पवित्र आत्मा परमेश्वर, तपाईँको नाउँमा धन्यवाद चढाउँदै तपाईँसँग प्रार्थना गर्दै पवित्र आत्मा परमेश्वर, आज गरिने यो सेवकाईलाई प्रभु तपाईँको हातमा राख्दछौँ।
उपस्थितिमा प्रार्थना भएको छ। अनि प्रार्थनाद्वारा जति पनि आउने बाधाहरूलाई हामीले कभर गरिसकेको छौँ। र यसकारण आज हामी यो एउटा खुसीको क्षण हो। हालेलुया। परिवार हाम्रो सुखदाई र अमेरिका बहिनी जुन परिवार जहाँसम्म खुसी हुनुहुन्छ त्यत्तिकै खुसी हामी मण्डली परिवार छौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यो घरमा किन जमघट भएका छौँ, किन आएका छौँ भनेर चाहिँ हामी सबैलाई थाहा छ। आज परमेश्वरले हाम्रो सुख भाइ अनि हाम्रो रेबिका बहिनीलाई जुटाइदिनु भएको एउटा बस्ने स्थानलाई चाहिँ परमेश्वरको नाउँमा अर्पण गर्नका निम्ति, उहाँको हातमा सुम्पिनका निम्ति आज हामी यस घरमा आएका छौँ। अनि विशेष गरी हाम्रो प्रिय परमेश्वरलाई हामी सबै मिलेर उहाँलाई स्वागत गर्ने।
खुसीको छ। हामी सबैजना यो उहाँको एउटा जहाँसम्म खुसी छ, तर हाम्रो मण्डली पनि सबै खुसीको कुरा हो। त्यसले गर्दा हामी सबैजना खुसी छ अनि परमेश्वरलाई।
परिवार बस्नु पहिला सबै।
समर्पण परमेश्वरमा समर्पण गर्नु हो। सबै कुरा परमेश्वरमा जब हामी दिन्छौँ भने परमेश्वरलाई हामीले दिएको कुरालाई चाहिँ समर्पण भनिन्छ। हालेलुया। अनि किनकि जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 36:9 हेर्ने भने जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। अनि होइन, जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ। अनि हामीले यूहन्नाको पुस्तकमा हेर्ने भने पनि के छ, यूहन्नाको सुसमाचार यूहन्ना 1:3 र 4 हेर्ने भने सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन है त। अनि त्यसो भनेको छ, 4 भनेको छ उहाँमा जीवन थियो। अब उहाँले बनाउनु भएको जीवन थोकहरूमा चाहिँ के थियो अरे? जीवन थियो भन्छ। अनि त्यो जीवन चाहिँ मानिसको ज्योति थियो। अब त्यो जीवन के थियो? मानिसहरूको चाहिँ ज्योति थियो। अनि ज्योतिले चाहिँ हामीलाई अन्धकारमा उज्यालो दिनुहुन्छ। हालेलुया। अनि यसकारण अनि अर्को यूहन्ना 3:27 पनि भन्छ, परमेश्वरले स्वर्गबाट नदिएसम्म मानिसले कुनै पनि कुरा प्राप्त गर्न सक्दैन। यसकारण आज हाम्रो जीवनमा जे कुराहरू प्राप्त गरेको छौँ, हामीसँग घर गाडी हरेक धन सम्पत्ति होला, विभिन्न परिवार सन्तानहरू छ, यो सबै कुरा चाहिँ परमेश्वरले नै दिनुभएको हो। हालेलुया। परमेश्वरले नै हामीलाई जुटाउनु भएको अनि सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज हामीले हेर्छौँ इतिहासको पुस्तकतिर, त्यहाँनिर पनि के भनेको छ, धन मान सम्मान परमेश्वरबाट आउँछ र हामी परमेश्वरलाई दिन्छौँ। अनि जब हामी परमेश्वरले दिनुहुन्छ भने, जब हामी परमेश्वरलाई समर्पण गर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर
सँग तुलना गरिएको छ, जसले चाहिँ घरहरू चट्टानमाथि बनाउँछ, जस्तै परिस्थिति आँधीहरूले पनि त्यो कुरा ढल्दैन। आमेन। यस कारणले आज म धेरै आशिषित भएँ। मैले वचनहरूबाट गुरुबालाई म लाखौँ लाखौँ धन्यवाद भन्छु।
अर्पणको यो घर जुन अर्पण समर्पणको जुन सङ्गतिमा प्रभु हामीलाई यसरी तिरेक परमेश्वरको परिस्थिति अनि प्रभु अनि परमेश्वरको जनहरू, पवित्र धर्म गुरुहरू अनि प्रभु मण्डलीको अगुवाहरूको साथमा, मण्डलीको साथमा यसरी सङ्गति गर्न पाएकोमा प्रभुलाई धन्यवाद चढाउँछौँ। र विशेष गरिकन आज यो घरमा जुन परमेश्वरको जीवित
दादा यहाँबाट खिच।
साइडमा राखेको त्यहीँ छ नि दिदी, सुँगुरको दिदी साइडमा थोरै लगाइदिएको थिएँ कान्छ, बा मिसाउँदैन थियो, थाहा भएन।